आज हामी कार्यक्रम हाम्रो ढोरपाटनमा छौँ र यति बेला हाम्रो बिचमा ढोरपाटन नगरपालिका 9 स्थित सरस्वती माध्यमिक विद्यालयका प्रधानाध्यापक थमप्रकाश जैसी सर हुनुहुन्छ। हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। सरलाई स्वागत छ।
नमस्कार, मेरो नाम थमप्रकाश जैसी, म चाहिँ सरस्वती माध्यमिक विद्यालयको प्रधानाध्यापक। हजुर, धन्यवाद।
यति बेला पश्चिम बागलुङको यो बोबाङ क्षेत्रमा अथवा ढोरपाटन 9मा चाहिँ रहँदै गर्दाखेरि सरस्वती माध्यमिक विद्यालयले शैक्षिक गुणस्तरमा केही उपलब्धिहरू हासिल चाहिँ गरिराखेको अवस्था पनि छ। एउटा दुर्गम क्षेत्रमा हुँदै गर्दाखेरि विभिन्न चुनौतीहरू पनि छन्।
हजुर,
के छ यो क्षेत्रमा शैक्षिक गुणस्तरको अवस्था कस्तो छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ सरहरू?
हाम्रो चाहिँ भर्खरै भर्खरै माध्यमिक तह सञ्चालित अहिले चाहिँ हाम्रो तेस्रो ब्याच जाँदैछ, जसको कारणले गर्दा हाम्रो पहिलो ब्याचमा त हामी चाहिँ विद्यार्थीहरू टाढा विद्यार्थीहरू बाहिर गएको र जुन तल्लो लेभलका विद्यार्थी तिनीहरूलाई पनि हामीले सकेसम्म प्रयत्न गर्दा पनि त्यहाँ चाहिँ हामीले उपलब्धि हासिल गर्न चाहिँ सकेन, शून्य नतिजा आएको थियो। र जसको हामीले चाहिँ दोस्रो वर्षमा चाहिँ हामीले जुन लगानी गऱ्यौँ, विद्यालयको शिक्षक अनि विद्यालय व्यवस्थापन समिति र अभिभावकको जुन एउटा दायित्व रह्यो, जसको कारणले गर्दा हामीले चाहिँ विद्यालयमा स्वयं त्यहीमै छात्रावास सञ्चालन गरेर शैक्षिक स्तरलाई माथि बढाउनुपर्छ भन्ने एउटा जुन सोच ल्यायौँ, जुन सोचले गर्दाखेरि हामी चाहिँ लगभग 2 महिना जति हामीले छात्रावासै सञ्चालन गरेर भाइ बहिनीलाई राखेका थियौँ र जसको कारणले गर्दा हामीले चाहिँ 53.33% हामीले एसईमा नतिजा लिएका छौँ यो वर्षमा। र
भनेको शून्य अवस्थाबाट एउटा राम्रो नतिजा चाहिँ लिन सफल हुनुभयो मिहिनेतले।
हजुर, हामीले मेहनतले त्यो लियौँ र ढोरपाटन नगरपालिका सामुदायिक विद्यालयतर्फ हाम्रो उत्कृष्ट नम्बर लिनेमा दोस्रो स्थान पनि परेको थियो, जसमा चाहिँ भाइ बहिनीको मेहनत पनि राम्रो थियो, अभिभावक पनि थियो, जसमा कुनै बेला परिवेश पनि त्यस्तो राम्रो जुट्दो रहेछ र शिक्षकको एकरूपता अनि शिक्षकको लगानी, जसको कारणले गर्दाखेरि हामीले चाहिँ शैक्षिक गुणस्तरलाई अब्बल बनाउन सफल भएका थियौँ। तर यो के हुँदो रहेछ भने जुन हाम्रो घुम्ती बसाइ अनि अभिभावकमा सचेतना नहुनु, यहाँको वैवाहिक कारण अनि आफ्नो चाडपर्व संस्कृति जसको कारणले गर्दा प्रभाव पर्ने हुँदा हामीले जति चाहेका थियौँ त्यो पनि हामीले अलिकति अझ उपलब्ध गर्न सकेका छैनौँ।
अब जस्तो एउटा शून्य लेभलबाट केही राम्रो नतिजा चाहिँ देखाउन सफल हुनुभयो, अब आगामी दिनमा चाहिँ शैक्षिक गुणस्तर एउटा भौतिकमा चाहिँ बाढीले बगाएर छेदविच्छेद भएको विद्यालय पनि हो होइन?
हजुर हो,
अहिले चाहिँ केही रूपमा चाहिँ भौतिक संरचनादेखि शैक्षिक क्षेत्रमा पनि अब्बल बन्दै गरेको विद्यालय, यसलाई अझै अगाडि बढाउनका निम्ति, अझै चाहिँ परिणाममुखी बनाउनका निम्ति के कस्ता चाहिँ कदमहरू ल्याउँदै हुनुहुन्छ?
हामीले चाहिँ 2077 सालमा जुन बाढीले बगायो, बाढीले बगाउन आधारभूत तह नै थियो। हामीले जब 2079 सालबाट हामीले कक्षा 9 सञ्चालन गऱ्यौँ र त्यस सञ्चालित विद्यालयमा हाम्रो कक्षा कोठा अपुग थियो र कुनै राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट कुनै पालिकाबाट दुई दुई कोठे गरेर 4 कोठे त्यसरी हामीले भवन बनाएर केही गरेका थियौँ। हामीले भवन अपर्याप्त थियो र मैले चाहिँ हाम्रो शिक्षक साथीहरू अनि त्यसपछि आएर हामी विद्यालय व्यवस्थापन समितिका सदस्यहरू अनि त्यहाँका बुद्धिजीवी युवाहरूसँगको हामीले सम्पर्क गऱ्यौँ र जसको कारणले गर्दा विदेशी एउटा संस्था भेटायौँ, जसमा चाहिँ गोर्खा वेलफेयर ट्रस्ट भन्नेसँग समन्वय गरिकन त्यहाँ समन्वय गर्दाखेरि हामीले चाहिँ हुन्छ तपाईँको जुन दुर्गम क्षेत्र हो अनि बालबालिकाको अवस्था राम्रो रहन्छ अनि बसाइ व्यवस्था भौतिकमा चाहिँ अति कमजोर देखिसकेपछि उहाँले चाहिँ हामीले सपोर्ट गर्नुभयो र सपोर्ट गरिसकेपछि हामीले चाहिँ सम्झौता गरेर अहिले हामी चाहिँ लगत्तै भवन सञ्चालित छ र बन्दैछ, हाम्रो 12 कोठे भवन बन्दैछ। र जसले गर्दाखेरि हामीले अब भौतिकमा जसमा के रहेछ भने सम्झौता हाम्रो करिब 3 करोड बराबरको जुन रकम छ त्यो रकम चाहिँ उसले संस्थाले गर्ने, जसमा चाहिँ 10% चाहिँ यहाँ स्थानीय जनताको जनसमाधान पर्न आउँछ। लगभग त्यहाँ इस्टिमेट योजना अनुसार 2 करोड 42 लाख एकैछिन रोक्नुहोस् तर्फको सम्झेछु। जुन जनताको जनसमाधान चाहिँ 10% हुनुपर्ने हो, जनसमाधान अन्तर्गत 27,82,000 समथिङको जनसमाधान जुटाउनु पर्नेछ, जसमा चाहिँ जनताबाट सम्भव छैन। यसमा चाहिँ पालिकासँग समन्वय गरेर जाने भन्ने हाम्रो पहिला उपमेयर अनि हाम्रो वडा अध्यक्षसँग पनि भएको हो, जसले अलिकति प्राविधिक कठिनाइ हुन्छ कि जस्तो छ, त्यही पनि हामी चाहिँ यसमा जुटिराखेका छौँ। र अहिले चाहिँ गोर्खा वेलफेयर आएर हाम्रो जुन 12 कोठे भवन बन्यो त्यो जस अन्तर्गत त्यस मात्रै नभएर हामीलाई शौचालय पनि त्यही अन्तर्गत बन्दैछ। अनि हामीले त्यसलाई जुन संस्थाको जुन एउटा नियम छ त्यही अनुसार हामीले गऱ्यौँ भने हामीले चाहिँ कम्प्युटर ल्याब, त्यसपछि आएर एउटा ठुलो विद्यालयको अवधारणा अन्तर्गत पनि राखेर सहयोग गर्ने एउटा आश्वासन पनि दिएको हुनुहुन्छ, जसले गर्दाखेरि अब विद्यालय चाहिँ भौतिक रूपमा सम्पन्न गराउन सकिन्छ कि भन्ने आशा लाग्दो स्थिति छ।
भौतिकसँगै अब स्थानीय तह अथवा सङ्घीयताको चाहिँ कार्यान्वयनसँगै दूरदराजमा पनि पक्की संरचनाहरू बने होइन, तर शैक्षिक सुधारको पाटो हेर्ने हो भने अझै पनि चुनौतीको विषय चाहिँ छ।
हजुर
शैक्षिक सुधारलाई चाहिँ अगाडि बढाउनका निम्ति जसरी जिरो लेभलबाट चाहिँ एउटा उत्कृष्ट चाहिँ नतिजा ल्याउन सफल हुनुभयो, अझै पनि यसलाई उकास्नका निम्ति कसरी सकिन्छ र यसको स्रोतहरू चाहिँ के के हुन् भन्ने चाहिँ लाग्छ?
हजुर, हामीले चाहिँ विशेष त के हुनु रहेछ भने सबैभन्दा जागृत हुने भनेको अभिभावक हो। अभिभावकले, सचेत अभिभावकले चाहिँ आफ्नो बालबालिकालाई कन्ट्रोल नियन्त्रणमा लिएको हुन्छ। सम्पूर्ण विद्यालय होइन जस्तो लाग्छ मलाई, पहिलो पाठशाला घर हो, जसको कारणले गर्दा घरबाटै राम्रो उपयुक्त वातावरण लिन सकियो भने बालबालिकामा राम्रो उपलब्धि हुन्छ। जुन अभिभावकसँग रिझाएका, राम्रोसँग बसेका बालबालिका हुन्छन् तिनले चाहिँ राम्रो उपलब्धि लिएका छन् उपलब्धिहरू भने अहिले अब मेरो लक्ष्य भनेको के छ भने हामी चाहिँ अभिभावक भेटघाट, अभिभावकलाई शिक्षा सम्बन्धी सचेतना लगायत अब उपलब्धि अन्तर्गत हाम्रो पालिकामा पनि एउटा मैले पनि प्रस्ताव राखेको थिएँ, 5 कक्षा, 8 कक्षा र 10 कक्षामा हामीले चाहिँ पालिकामै हामीले उपलब्धि परीक्षा लिनुपर्छ भनेर, जसले पनि के हुने रहेछ भने बालबालिकामा ओ हाम्रो त विद्यालय स्तरीय नभएर पालिका स्तरीय परीक्षा भयो भने हामी चाहिँ त्यहाँ असफल भइन्छ भन्ने एउटा जुन वातावरण सिर्जना हुन्छ, त्यो वातावरणले गर्दा पनि बालबालिकामा पढ्ने भावनाको विकास हुँदो रहेछ, जसले गर्दा पनि हामीले चाहिँ जुन शैक्षिक क्षेत्रलाई अघि बढाउनको लागि यसले एकातिर आधार तयार गर्छ भने अर्कोतिर चाहिँ हामीलाई शैक्षिक उपलब्धि बढाउनको लागि पनि यसले सहयोग गर्छ। र आगामी नीति रणनीति भनेको हाम्रो चाहिँ त्यही रहेको छ। पुनः अब अर्धवार्षिक परीक्षा यही 26 गतेदेखि चल्दैछ। अर्धवार्षिक परीक्षा सकेर त्यसको नतिजा सँगसँगै पुनः कक्षा 10लाई पनि हामीले फेरि छात्रावासको व्यवस्था गर्नुपर्छ कि भन्ने सोचमा अगाडि बढिराखेको।
अहिले विद्यार्थी सङ्ख्या कति छन्? जस्तो गाउँ छोडेर चाहिँ सहर केन्द्रित हुने परिपाटी बढी छ होइन, अभिभावकहरू पनि गाउँमा पढाइ राम्रो छैन भनेर बजार छिर्ने परिपाटी बढी छ कि अहिले कस्तो छ विद्यालयमा अवस्था?
हजुर हजुर हजुर। विद्यालयमा हाम्रो चाहिँ के थियो भने विद्यार्थी सङ्ख्या गत साल पालिकाकै सर्वोत्कृष्ट कक्षा 1देखि 10सम्म हाम्रो उत्कृष्ट हो र अहिले पनि उत्कृष्ट नै छ। तथापि हाम्रो के भइदियो भने नतिजाले सुधार गर्नुपर्छ भने हामी धेरै विद्यार्थीहरूले चाहिँ हामीले जसको न्यून उपलब्धि छ, कम विषयमा उत्तीर्ण दर छ, ती विद्यार्थीहरूले हामीले रोकेको अवस्था हो, जसले कारणले गर्दा एक विद्यालयबाट अर्को विद्यालयमा ट्रान्सफर भएर अनि विद्यालय छोडेको अवस्था पनि सामान्य देखिएको हो। र नजिकैको विद्यालय जनचेतना आबी सुप्राङमा कक्षा 4 खोलेको हुनाले पनि त्यहाँ केही प्रभाव परेर हाम्रै विद्यार्थी पनि त्यही माथि गएको हुनाले पनि केही अलिकति प्रभाव परे तापनि अहिले हामीसँग अझै पनि 400, हाम्रो डाटामा 442 अझै पनि हामी त अपडाउन हुँदैछ, 442 भन्दा एबोभ विद्यार्थीहरू छ हामीसँग।
जस्तो कि सर अझै पनि एउटा चेतनाको अभावले गर्दाखेरि सबै कुराको तालमेल नहुँदै गर्दाखेरि सानै उमेरमा विवाह गर्ने होइन, अनि सानै उमेरमा चाहिँ बिचैमा पढाइ छोडेर बस्ने परिपाटी देखिन्छ ग्रामीण क्षेत्रमा।
हजुर हो
यहाँ त्यसको अवस्था कस्तो छ र परिवारबाट सहयोग कस्तो छ बच्चाहरूलाई?
हो। यसमा चाहिँ के रहेछ भने अहिले आधुनिक जमानामा हाम्रो चाहिँ यो मोबाइलहरू नानीको हातमा, बाआमाले माया गरेर मोबाइलहरू नानीको हातमा दिँदाखेरि त्यसले चाहिँ जुन सदुपयोग गर्नुपर्ने त्यसलाई चाहिँ उपयोग राम्रो गरेको देखिएन, जसको कारणले गर्दा पनि बालविवाह अलिकति बढेको देखियो हो। विद्यालय छोड्ने अनि बालविवाह गर्ने दर पनि केही छ, जसमा चाहिँ हामीले त्यहाँ कानुनी रूपमै हामीले त्यसले उपचार गर्न सकिएन, किनकि त्यहाँको संस्कृति समाज नै त्यही चाहेको हुँदो रहेछ, जसको कारणले गर्दा पनि त्यसलाई चाहिँ केही न्यूनीकरण गर्न सरकारी पहलदेखि नै त्यहाँ शैक्षिक रूपमा अभिभावक सचेतना कार्यक्रम अनि बालबालिकालाई पनि कक्षा जुन आफ्नो उमेर छ, उमेर दरभन्दा तल नै विवाह गरिसकेपछि तिनलाई बरु बिछोडको वातावरण गराएर अनि सम्बन्धित उमेर पार गरिसकेपछि अनि आफ्नो योग्यता तय गरिसकेपछि मात्रै विवाहको मापदण्डमा लैजाँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यसको लागि त कम्तीमा सचेतनामूलक कार्यक्रम पनि आवश्यक छ कि भन्ने पनि होला।
हजुर हो, त्यसमा चाहिँ सबैभन्दा ठुलो त के रहेछ भने अभिभावक नै छ। अभिभावकको सचेतना नै सबैभन्दा ठुलो कुरा हो। जुन परिवारमा नानीलाई राम्रोसँग सचेतना दिइन्छ, हाम्रो चाहिँ बिहा गर्ने उमेर होइन, राम्रो पढाइ पढ्नुपर्छ, हामीले राम्रो पढाइ पढेपछि सरकारी जागिर खान पाइन्छ, होइन हामी सिप इलमहरू सिक्न पाइन्छ, आफै सिप इलमले गर्दा कमाइ गर्न सजिलो हुन्छ, हाम्रो भविष्य जीवनयापन गर्नलाई सजिलो हुन्छ भन्ने कुरा बालबालिकामा जब अभिभावकले दिमागमा बसाउँछ त्यो बालबालिका कहिले पनि बिग्रँदैन। तर जसले बाआमा आमा चाहिँ काममा व्यस्त अनि बुवा विदेशतिर र उशृङ्खल अवस्थामा हिँडिरहेका बालबालिकाहरूलाई चाहिँ हामीले त्यो लिनको लागि अभिभावक भेटघाट कार्यक्रम चाहिँ लैजानै पर्छ।
अन्त्यमा छौँ। अब जस्तो विभिन्न सङ्घ संस्थाहरू, सरकारसहित विभिन्न सङ्घ संस्थाहरूले पनि विद्यालयको भौतिक शैक्षिक होइन आर्थिक वृद्धिमा चाहिँ टेवा पुर्याइरहेको अवस्था पनि छ।
हजुर हजुर हजुर
अहिलेसम्म कुन कुन निकायबाट के कस्ता सहयोग भएको छन्? जस्तो दिगो पर्यटन प्रवर्धन परियोजना बीवाईसीले पनि यो क्षेत्रमा चाहिँ सचेतनामूलक कार्यक्रम, पर्यटन प्रवर्धन अथवा विद्यार्थीमा चाहिँ क्षमता विकास, बाल क्लब गठन लगायतका कामहरू पनि गरेको पाइन्छ।
हजुर हजुर।
कस्तो छ अवस्था?
हो, बिवाइसीले हिजो सायद अस्ति मात्रै हाम्रो भेट भएको थियो। उहाँले चाहिँ के भन्नुभएको थियो भने हाम्रो चाहिँ यस सरसफाइ अन्तर्गत अनि इको क्लब बाल क्लब गठनमा मलाई एक दिन क्लास दिनु होला, म क्लास लिइदिउँला भन्नुहुन्थ्यो। उहाँहरूको चाहिँ हामीसँग सामिप्यता छ र उहाँले चाहिँ योभन्दा पहिलाको कार्यक्रममा हामी इको क्लबबाट हाजिर जवाफ प्रतियोगिताहरू लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने, वक्तित्व कलाहरू सञ्चालन गर्ने अनि त्यस पुरस्कृत भाइ बहिनीहरूले सानोतिनो पुरस्कार दिएर हौसला बढाउने काम समेत लिनुभएको छ। र गत सालमा विभिन्न 10वटा विद्यालयमा उहाँहरूले चाहिँ प्रिन्टर अनि कम्प्युटरको वितरण गरेर अनि प्रहर कुनै एकजना शिक्षकलाई तालिम पनि दिनुभएको थियो, तर हाम्रो विद्यालय त्यसमा परेन। सायद मलाई आशा छ अब आगामी कार्यक्रममा हामीलाई पनि समेट्नुहुन्छ जस्तो लाग्छ।
के कस्तो चाहिँ सहयोग भनौँ न, दातृ निकाय विभिन्न संस्थाहरूबाट विद्यालयका निम्ति अझै पनि के चाहिँ सहयोग भइदियो भने अझै शैक्षिक गुणस्तर अगाडि बढाउन सकिन्छ भन्ने लाग्छ?
अहिलेको आधुनिक जमाना सबैभन्दा त के हो के रहेछ भने हामीसँग प्रविधिसँगै अघि जानको लागि हामीसँग प्राविधिक साधन पनि चाहियो। प्राविधिक साधनको लागि हामीसँग पुराना प्रिन्टरहरू छन् अनि पुराना कम्प्युटरहरू पनि पुराना भइसकेका छन्, जसले गर्दा नयाँ आधुनिक प्रकारका कम्प्युटर प्रिन्टर लगायतका सामग्री अनि शैक्षिक सामग्रीहरू पनि आधुनिक रूपमा अनि शिक्षकलाई पनि जुन अहिलेको नयाँ पाठ्यक्रम परिवर्तन भएको छ जसमा चाहिँ ट्रेनिङको व्यवस्था त्योसम्म गरेको खण्डमा शैक्षिक गुणस्तरलाई बढाउनका लागि धेरै टेवा पुग्छ जस्तो लाग्छ मलाई।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्।